यतिखेर साली नदीमा छौँ। यहाँ मेला भर्नको लागि धेरै भक्तजनहरू आउनु भएको छ। साखु साली नदी, यो श्री स्वस्थानी माताको व्रतकथाको आज समापनको दिन रहेको छ। दर्शकहरूको भिड धेरै छ यहाँ, हेर्नुहोस् त, यहाँ भ्याएर भ्याइ नसक्नेको भिड छ, हेरेर हेरि नसक्नेको भिड। यता पनि त्यस्तै भिड छ, सबै आउने र जानेको भिडै भिड लागिरहेको छ। हामीले देखाइरहेका छौँ यहाँहरूलाई। सबैजना आफ्नो आफ्नो सेल्फी खिच्न व्यस्त हुनुहुन्छ, कोही सेल्फी खिच्दै कोही आउने जाने गर्दै हुनुहुन्छ। हामी यसरी लिइरहेका छौँ। एकदमै भिड छ, मैले तपाईँहरूलाई देखाइरहेको छु। यो साखुको साली नदीमा हामी देखाइरहेका छौँ यहाँहरूलाई। आज चाहिँ अन्तिम दिन हो मेलाको। यो मेलामा नेपाल क्राफ्ट भनेको चाहिँ यो नेपाली मेडहरू रहेछ। अनि छेउछेउमा चाहिँ पुरै बजार लागिरहेको छ। यहाँ सुपथ मूल्यमा सामग्रीहरू सबै खाले, के वृद्ध के बालक के युवा सबैजना आफ्नो चालमा यसरी बच्चा बोकेर पनि आइरहनु भएको छ। यसरी सबैजनाले आफ्नो आफ्नो बिजनेस गरिरहनु भएको छ। सबैजना खरिद पनि गर्दै हुनुहुन्छ। यसरी 400को जोडी भन्दैछन्। राम्रो राम्रो चिजहरू पनि यसरी राखिएको छ मेलामा, सबै खाले सामग्रीहरू। कोही चाहिँ बाटोमै आइसक्रिम बेच्दैछन्। यी सबैको आफ्नो आफ्नो बिजनेस छ यहाँ। कोहीको खाजा पसल यसरी
निकै माने पर्दा
यसरी पनि सेरुवा माना बेचेको अरे है।
सामानहरू होलसेल रेटमा होलसेल रेटमा जिन्स, कटन प्यान्ट, सिफन ज्याकेटहरू यहाँहरूलाई होलसेल रेटमा उपलब्ध छ।
यो चाहिँ आज बिदाई भइरहेको छ माधबनारायणको।
मान्छे होइन।
उहाँहरू चाहिँ व्रतालुहरू, यहाँ व्रत बस्नेहरू। उहाँहरूलाई चाहिँ कसैले छुन नहुने रहेछ। भोलिन्टियरहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ खाली खुट्टा हुने रहेछ व्रत बस्नेहरू। यसरी देखाइरहेको छु मैले। खाली खुट्टा उहाँहरू कुदिरहनु भएको छ। उहाँहरू एक महिनासम्म यसै गरी खाली खुट्टा रातो ड्रेसअपमा व्रत बस्नु भएको हो। धेरै हुनुहुन्छ।
नारायण नारायण
माधबनारायण।
सबै हतारमा हुनुहुन्छ उहाँहरू। सानो नानी पनि रहेछ व्रत बसेको। त्यहाँ लास्टमा पर्नुभएछ। यो भिडमा एम्बुलेन्स पनि आइरहेको छ यहाँ। सम्भवतः यो सिन्धुपाल्चोकबाट बिरामी लिएर आएको होला अथवा यहीँको बिरामीबाट पनि। चाहिँ यसरी मेलामा आकर्षक सामानहरू पनि बिक्रीमा। उहाँहरू चाहिँ माधबनारायण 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 भन्दै हिँड्नुहुन्छ रातो गेटअपमा। एक महिनासम्म उहाँहरू चाहिँ एक साग मात्र खाएर व्रत बस्नुहुन्छ। उहाँहरू पनि व्रतालु हो। धेरै हुनुहुँदो रहेछ व्रतालुहरू। आइसक्रिम चाहिँ प्राय बिच बाटोमै बेचिएको देखियो। यो चाहिँ ह्यान्डमेड भाँडाहरू, यो पूजा सामग्रीहरू। हामी चाहिँ अहिले साली नदी मन्दिर क्षेत्रमा भित्रै प्रवेश गरिसकेका छौँ।
आउने र जानेको एकदम भिड छ। यो चाहिँ सालिनदी प्रवेश गेट हो। आज अन्तिम दिन भएर होला धेरै भिड छ यहाँ। यो चाहिँ श्री स्वस्थानी माताको मन्दिर। श्री स्वस्थानी माताको मन्दिर। कता जाने पहिला? यता जाने हो पहिला? यो चाहिँ सालिनदी माताको हामी कुण्डमा आइसकेका छौँ। यहाँनिर धेरै भिडै भिड छ। यता पनि भिडै भिड छ। धेरै माथि बसेर खिचिरहेको छु। आउनु जानेहरूको भिड छ। यता पनि लाइनमा बसिरहनु भएको छ सबै। यता पनि सबै लाइनमा बसिरहनु भएको छ
सबैकै क्रममा कुमकोट निवासी काका सुनुवार र
सबैजना। यताबाट सालिनदी माताको मन्दिर दर्शन गरेर यताबाट आइरहनु भएको छ।
शान्ताजी उहाँप्रति माधबनारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। शान्ताजी
सबैतिर भिडै भिड छ।
चित्र बनाएर कहाँ कहाँको ल्याएर कहाँ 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 ल्याएर होइन देउता अनि।
कतै तिमी भएको मान्छे नि लिए त्यो उ गर्न नलागेको है। त्यो मान्छेहरू हेर्नु त पुलिसले त्यहीँ गयो के गर्नु?
आउनु त्यसै गरी सहयोगी हातमा नुवाकोट त्रिशुलीदेखि पाल्नुहुने पुत्रीहरूको मुक्तिका लागि रूपा मोक्तानबाट रु 505 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ र उहाँको परिवारप्रति श्री माधवनारायणले कल्याण गरून्, रक्षा गरून्।